प्रधानमन्त्री ओलीले के रोचक गर्नुभयो आज तपाईँलाई के लाग्यो रमाइलो?
प्रधानमन्त्री हुन लायकको मान्छे पनि हो। फेरि हाँसी हाँसी फाइल पल्टाइदिनु, हामी हाँसी हाँसी तपाईँलाई सल्युट ठोक्दै जान्छौँ। कति सल्युट होला त?
त्यो जीवी
नयाँको कामको पर्फर्मेन्स चाहिँ हेरौँ हामीले। हाँसी हाँसी अब उनले फाइल पनि पल्टाइदिनु पर्यो, रिसाउनु परेन क्या उहाँले।
त्यो चाहिँ गर्नु पर्यो।
हो, हाँसी हाँसी फाइल पल्टाइदिनु, हामी हाँसी हाँसी तपाईँलाई सल्युट ठोक्दै जान्छौँ। कति सल्युट होला त तपाईँले?
त्यो जीवीलाई ल्याउन सक्ला नि त रमेश लेखकले यो कुरा
अब यस्तो छ, जिबी नै राईलाई त कसैले पनि ल्याउनु नसक्ने भयो।
हो र भने
हेर्नुहोस्, रवि लामिछानेले ल्याउनु नसकेको जिबी राई भनेपछि अब यो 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 पुस्ताले
प्रचण्डले नसकेको
यो पुस्ताले ल्याउनु सक्दैन कि बाले नै आउनु पर्यो त्यसको निमित्त। अब बाले आउनको निमित्त पनि
त्यो जीवी छैन नि क्या हो, ल्याउनै नसक्ने पहिलाको प्रचण्ड जस्तो क्या।
अब यस्तो छ। अब राईमा हेर्नु, राई माइलाले गाउँ छोडेर भनेको छ, हेर्नुहोस् गीतै त्यस्तो आएको छ, उनी पनि माइलै रहेछन्, उनलाई बनाएको त भएको छ। मलाई जहाँसम्म लाग्छ गाउँ छोडेको राई माइला अब फर्केर आउँदैन, गाउँ आउँदैन, हेर्नुहोस् आउँदैन। त्यस कारण त अब उनी उतै बस्छन्। अब यो सहकारीको समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ अब उनको जे जे जायज यथा छ त्यो जायज यथा बेचबिखन गरेर यहाँ भएको जायज यथा बेचबिखन गरेर हो त्यो तिरतिर लाग्छन्।
गरौँ, उताको खाउनु बस्नु, अब नेपाली हुनु होइन।
हामी त्यो भन्दैनौँ, तर अब यिनीहरूले त्यही गरिदिन्छन्। जीवीलाई चाहिँ तपाईँ जीवितै राखिदिन्छन् हेर्नुहोस्। अनि यता पनि चाहिँ तपाईँको चाहिँ अब सहकारी पीडितलाई नि लट्ठी पनि नमरोस्, लट्ठी पनि नभाँचोस्, साँप पनि नमरोस् भने जस्तो अब केही जस्तो 1 करोड छ भने 5-7 लाख दिएर चित्त बुझाएर चाहिँ अब यिनीहरूले किन आफ्नो पैसा त जाएन, त्यो जनताको पैसा जाने हो, त्यो साग बेच्नेको पैसा जाने हो, मोगलपल्लीको पैसा जाने हो, यिनीहरूलाई के को चिन्ता छ भने क्या, चिन्तै छैन नि।
हो रमेश लेखकलाई त जीवभन्दा ठुलो मान्छे त ए रवि हो भन्थे, अब प्रमाण पनि बोकेर हिँडेको थिए दुइटैजनाले, समाधि भएको त भोलि उनले च्यालेन्ज पनि दिएका छन् क्या। यो चाहिँ चासो छ क्या यहाँ कुरा।
हो अब हेर्नुहोस् है, रवि लामिछानेले जाँदा जाँदै सङ्घीय संसदको रोस्टमबाटै के भनेका छन् भन्दा, मैले उद्घाटन र यो चाहिँ तपाईँको शिलान्यासमा समय बिताइनँ, तर एउटा उद्घाटन चाहिँ गरेको छु, एउटा जेल उद्घाटन गरेको छु मैले, त्यहाँ मेरो नाम छ उद्घाटन गर्नेमा फलाना गृहमन्त्री भनेर। अब तपाईँहरूले मलाई प्रमाणित गरेर ती लगेर हाल्नुहोस्, चुनौती दिएर गएका छन् उनले।
मजाले।
हेर्नुहोस्, अब मलाई प्रमाणित गर्नुहुन्छ, ठग हो भने प्रमाणित गर्नुहुन्छ भने सक्नुहुन्छ भने त्यहाँ गएर चाहिँ जेल हाल्नुहोस्। तर मैले बुझेअनुसार चाहिँ मैले अथेन्टिक मान्छेहरूले के भनेका छन् भन्दा, सुरक्षा कर्मीको नि माथिल्लै तहको मान्छेहरूले के भनेका छन् भन्दा, रवि लामिछाने सहकारी प्रकरणमा चाहिँ निर्दोष छन् है, निर्दोष छन्। तपाईँले यो चाहिँ छाती ठोकेर भने हुन्छ भने भएर मैले पनि छाती ठोकेर भने होइन भने मलाई कसैको बोक्न रहर भएर बोक्या पनि होइन क्या। हेर्नुहोस्, मलाई रहर भएर चाहिँ तपाईँको चाहिँ कपाल ठाडो ठाडो चाहिँ तपाईँ कालो दारी होइन, अग्लो कदको भएर बोक्या भएर मैले रवि लामिछानेलाई उनी त चाहिँ के गर्छन् भनेर आएका छन्, त्यही भएर पो बोक्या हो त। र मैले बुझेर नै फेरि सहकारी प्रकरण उहाँको सही छैन के हो कसो हो भन्दाखेरि उहाँकै एन्टी भनेका चाहिँ माथिल्लो तहका चाहिँ सुरक्षाकर्मीले समेत के भन्छन् भन्दा उहाँ निर्दोष हुनुहुन्छ है, हामीले अनुसन्धान गरेकै हो भन्छन्। त्यस कारणले गर्दा अब हेर्दै जाउँ, अब यसले चाहिँ तपाईँको कहाँ कहाँसम्म पुर्याउँछ। आज पहिलो दिन छ, अब उहाँहरूले आज फुलमाला पनि लाउनु भएको छ। उहाँहरू मन्त्रीको पदबाट भोलि विदाई हुनु पर्दाखेरि बाटोमा हिँड्दाखेरि जनताले जुत्ताको माला नलाउनु, फुलकै माला लाउने स्थितिमा हो, फुलकै माला लाउने परिस्थितिमा पुग्नु भयो भने चाहिँ तपाईँको त्यो ठुलो उपलब्धि हुन्छ।
त्यो चाहिँ चुनौती छ। हो। अब यहाँ शिक्षा मन्त्रीमा पनि एउटा सुमना शेषको कुरा थियो, अब अहिले विद्या भट्टराई आउनु भएको छ। अब यहाँ आइरहेको छ न्युजमा मन्त्रीको पद गर्ने बेलैमा बढुवाको फल आएपछि म छक्क परिसकेँ, सुरुमै बढुवाको फल आइदिएछ, यो के गर्ने हो?
अब यस्तो छ, हेर्नु, अब मैले सुनेको चाहिँ रविन्द्र अधिकारीको श्रीमती उहाँ विद्या भट्टराई, म यो पार्टी आउँ भनेर यो प्रतिशोध पनि साध्दिनँ, उहाँले मन्त्री पद 3 पटकसम्म अस्वीकार गर्नुभएको अरे।
अब
हेर्नुहोस्, मेरो छोरीहरू छन्, छोराछोरीहरू छन्, उनीहरूको शिक्षा दीक्षाको निमित्त म चाहिँ अहिले मलाई मन्त्री नबनाइदिनुहोस् भनेर उहाँले केपी शर्मा ओलीलाई गएर बिन्ती गर्नुभएको अरे। एउटा मन्त्री रे, मैले बिहानै थाहा पाएँ यो कुरा पनि। हेर्नुहोस्, बरु अरू कसैलाई बनाइदिनुहोस्, मलाई अहिले मन्त्री नबनाइदिनुहोस्, मेरो छोराछोरीको चाहिँ तपाईँको चाहिँ हेरचाह गर्नुपर्ने समय छ, मैले मन्त्री भएपछि म उतै व्यस्त हुन्छु, छोराछोरी चाहिँ तपाईँको चाहिँ अलिक विचलित पर्छ भनिसके पछाडि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै मन्त्री पनि चाहियो, महिला पनि चाहियो र एउटा योगदान गरेको परिवारको पनि तपाईँ हो, तपाईँ आउनै पर्छ भनिसकेपछि उहाँ आउनु भएको भन्ने मैले सुनेँ है। अब आज मन्त्री हुने बित्तिकै पहिलो सिग्नेचर बढुवा भनिसके पछाडि अब यहाँ अब ल हेर्नुहोस् है के के हुन्छ।
बढुवा आयो अनि
अब हेर्नुहोस्, अब त्यो हो र यहाँ त उहाँ कमसेकम चोखो मान्छे हुनुहुन्थ्यो र यो कुरा बाहिर ल्याइदिनु भयो उहाँले, सुरुमै बढुवाको आयो भनेर।
के गर्ने त यहाँ बढुवा गर्ने गर्ने बरु गोप्य मिटिङ गइहाल्छ अरू भयो।
अरू भए त कहाँ यो भन्थ्यो र, बढुवा भनेपछि अरू भए ब्रिफकेस खै भन्थ्यो, बढुवा भनेपछि ब्रिफकेस आउनुपर्छ उताबाट, हेर्नुहोस् त्यो भन्थे। अब अरूले चाँचै केही निकालेको त निकालेको छैन। हेर्नुहोस्, अब यही कुरा आर्जु म्याडमले पनि निकालिदिनु पर्यो।
हो,
माननीय आर्जु राणा देउवाले पनि यस्तै कुराहरू मन्त्रालयमा हुन्छ नि, सबै निकालिदिनु त। अनि तपाईँलाई कसले चाहिँ तपाईँको चाहिँ यस्ता आरोप लाउँछ त, कसले सक्छ?
भविष्यको प्रधानमन्त्री बनाइन्छ नि होइन
अनि कहाँ हिम्मतै गर्न सक्दैन नि कसैले, विरोध गर्ने हिम्मतै गर्न सक्दैन। हो जस्तै विद्या त्यो तपाईँको भट्टराई जस्तै, विद्या भट्टराई अधिकारी जस्तै होइन, आर्जु राणाको पनि कामको अपेक्षा उहाँले गर्नुभयो भने हेर्नुहोस्, हामीले चाहे जस्तो सम्बन्ध बनाउनु भयो भारत, चिन, अमेरिका अरू देशसँग परराष्ट्र मन्त्रीको हिसाबले मैले अहिले पनि भनेको छु, पटक पटक फेरि पनि भन्छु, राजदूतहरू चाहिँ राइट म्यान राइट प्लेस बनाउनु भयो भने र एक नम्बर वरीयतामा फेरि म भन्छु प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई राखेर तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने नि तपाईँको त त्यो रेटिङको डिग्री हुन्छ नि, तपाईँलाई लाखले चाहिँ तपाईँको चाहिँ करोडले तपाईँलाई समर्थन गरिदिन्छ, लाख करोडले।
भट्टराई। भने मन्त्रीहरू पदभार ग्रहण गर्ने क्रममा यहाँ अब रोचक कुरा के आइरहेछ भन्दा नवनियुक्त कृषि मन्त्री रामनाथ अधिकारीलाई पहिलो गाँस्ने ढुङ्गा उनलाई चाहिँ प्रवेशद्वारमै अवरोध भएछ।
तपाईँको डिग्री नै कहाँ पुग्छ पुग्छ नि।
दुधको रकम भुक्तानीदेखि कृषिको समस्या छ नि सारा कुरा, त्यो नभएछ तपाईँ पदभार
अब यो होइन, यो होइन, यो ख्यालठट्टा छैन, यो ख्यालठट्टा कुरा छैन।
उहाँ फिर्ता भइसक्नुभयो। बुझ्नु
यो देश कस्तो भयो भन्दा हामी त्यो चाहिँ तपाईँको चाहिँ रक्सी किन्न गयो भने हाताती पैसा लिएर जान्छौँ। हेर्नुहोस्, चुरोट खान जाँदाखेरि चुरोट खाने हात, हेर्नुहोस् है, चुरोट खान जाने हाताती पैसा बोकेर जान्छ।
अझ टिप्स पनि पाउँछ नि त्यहाँ त।
तर यो रक्सी चुरोट भनेको त स्वास्थ्यलाई हानिकारक गर्ने चिज हो नि, हो कि भन्नुहोस् त, धुम्रपान मद्यपान भनेको।
एकदम एकदम
तर दुध जसलाई वृद्धदेखि चाहिँ बच्चासम्म नभई हुँदैन, सबैलाई चाहिन्छ।
बच्चा बिरामीदेखि जो
अनि दुध चाहिँ जनताले दुधको पैसा नपाउने, दुधमा टिप्स पनि नपाउने, अनि दुध सडकमा घोट्याउनु पर्ने। अनि त्यसपछि अनि मन्त्रीलाई यस्तो रोक्दैन त। त्यहाँदेखि हाम्रो कस्तो भयो हाम्रो परम्परा भन्दा छुर्पी बेच्ने गुड्का खाने, हेर्नुहोस् है हाम्रो यस्तो छ क्या, दुध को र दुध बेच्ने रक्सी खाने।
दुध बेच्ने को खाने, रक्सी हो।
हेर्नुहोस्, दुध दिनभरि दुध बेचेर आउँछ, बिहानभरि दुध फेरि बेलुका गएपछि ऊ भट्टीमा भेटिरहेको हुन्छ। हेर्नुहोस्, दुध बेच्छ रक्सी खान्छ। त्यहाँदेखि हाम्रो मुलुक यस्तो भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो सन्दर्भमा चाहिँ राज्यले समाधान गर्नुपर्छ। होइन भने किसान कृषि प्रधान देश भन्ने, अनि किसानले चाहिँ तपाईँको न समयमा मल पाउँछ, न बिउ पाउँछ, न दुधको पैसा पाउँछ, न तरकारीको पैसा पाउँछ। हेर्नुहोस् त, गाउँमा मेरै चितवनमा हरेक साल किसानहरूले 3 रुपियाँ किलोमा पनि नबिकेर बन्दा, यो कोपीहरू, टमाटरहरू, भेन्डीहरू सडकमा फाल्छन्।
यहाँ 150 रुपियाँ किलो छ अहिले।
यहाँ 150 रुपियाँ किलो।
ल अहिले
हेर्नुहोस् है, अब मेरै घरमा 3 रुपियाँ किलोमा बेच्दाखेरि बिक्री पाउँदैन, अब मैले यहाँ 150मा खानुपर्छ।
तपाईँ यहाँ खाना
यो बिचौलियाबाट मुक्त बनाउनु पर्छ। अब यसको निमित्त चाहिँ एउटा कोसेढुङ्गाको काम चाहिँ भाटभटेनी सुपर मार्केटको मिनबहादुर गुरुङ अध्यक्ष मिनबहादुर गुरुङ र अनि हाम्रो लिटल एन्जल्सको चाहिँ मालिक उमेश श्रेष्ठले चाहिँ चितवनमा अहिले अरबौँ खर्च गरेर चिस्यान केन्द्र, यसै गरी देशका चाहिँ तपाईँको विभिन्न सहरमा चाहिँ अरबौँ 17-18 अर्ब खर्च गरेर चाहिँ 21 अर्ब जस्तो लाग्छ खर्च गरेर चिस्यान केन्द्र बनाउने भन्नुभएको छ है। यो चाहिँ राम्रो कुरा भयो। हेर्नुहोस्, कमसेकम उहाँले के भन्नुभएको छ भन्दा हामी किसानको बाहिर बेच्नेभन्दा 3 रुपियाँमा बढी किनिदिन्छौँ, अनि यहाँ राखेर चाहिँ भाटभटेनीका स्टोरदेखि लिएर सबै ठाउँमा चाहिँ हामी डाइरेक्ट बेच्ने वातावरण मिलाइदिन्छौँ किसानलाई भन्नुभएको रहेछ। त्यो अस्ति मात्रै उद्घाटन भयो चितवनमा होइन। त्यो चाहिँ फेरि राम्रो काम छ। फेरि सबै व्यापारीले नराम्रो काम गरे भन्ने हुँदैन। हाम्रो त यहाँ एकचोटि बिरामी आएपछि यो सक्यो भन्ने हुन्छ। अर्को मिनैबहादुर गुरुङ, तिनै मिनबहादुर गुरुङले अब 2000 यो पढ्दै काम गर्दै गर्नको निमित्त पार्ट टाइम जब, विद्यार्थीको निमित्त पार्ट टाइम जबको निमित्त भाटभटेनीमा 2000लाई जागिर दिने रे, त्यो पनि तलब हप्ता हप्तामा तलब दिने हिसाबले हप्ताको तलब दिइहाल्ने, एकै हप्तामा तलब दिइहाल्ने, यो पनि राम्रो काम भयो। 2000लाई एउटै चाहिँ तपाईँको चाहिँ यो सुपर मार्केटको मालिकले काम दिनु भनेको चान्चुने कुरा होइन। उनीहरूले फेरि बाल हस्पिटलको निमित्त 40-42 करोड दिए, अस्ति 41 करोड दिए। हेर्नुहोस्, त्योभन्दा अगाडि यहाँ मनमोहन हस्पिटल टिचिङमा उहाँले 14-15 करोड दिनुभएको रहेछ। त्योभन्दा अगाडि अर्को 10 करोड दिनुभएको रहेछ। गाउँघरतिर स्कुल थुप्रो बनाइदिनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि सबै व्यापारी नराम्रा भन्ने छैनन् है। जस्तै मिनबहादुर गुरुङहरू जस्ता व्यापारी पनि छन् जसले चाहिँ सेवा पनि गरेका छन्, रोजगारी पनि दिएका छन्, किसानको पनि मर्का बुझेका छन्। अनि एउटा व्यापारीले किसानको मर्का बुझेर चिस्यान केन्द्र बनाउने अर्बौँ खर्च गरेर, 20औं अर्ब खर्च गरेर, अनि राज्यले चाहिँ त्यो डिडिसी भन्ने जहिले पनि घाटामा जाने।
कसरी हुन्छ?
हेर्नुहोस्, सबै चाहिँ दुध खाने बिरालाहरू पस्छन् क्या त्यहाँ। डिडिसीमा जाने भनेकै दुध खाने बिरालोहरू।
त्यहाँको भाकेलाई त अर्बौँ हस्ताको कुरामा आएको थियो नि, के चौधरी अथवा के हो?
ल हेर्नु त, हरेक हाकिम भ्रष्टाचारमा डुबिया हुन्छ त्यहाँ। हेर्नुहोस्, त्यो समाज कल्याणको र त्यहाँको हाकिमहरू जहिले पनि भ्रष्टाचारमा डुबिया हुन्छ।
अनि कसरी पाउँछ त यहाँ?
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै ढाडे बिरालोलाई लगाएर डिडिसीमा राखिसके पछाडि किसानको दुध त कुँडामा बाँकी रहँदैन, अनि पैसै खाइदिने, अनि जहिले पनि डिडिसी घाटामा जाने, प्राइभेट सेक्टर जहिले पनि नाफामा जाने, अनि सरकारी चाहिँ सबै घाटामा किन जाने त? त्यहाँदेखि किसानहरूले गरेको कुरा सही कुरा छ, यो गर्नै पर्छ। किसानको भुक्तानी हुनैपर्छ र किसानले मल बिउ पाउनै पर्छ, किसानको चाहिँ वस्तुको बजार र बजारीकरण राज्यले गरिदिनै पर्छ। होइन भने कृषि प्रधान देश भन्नुको कुनै पनि अर्थ छैन। कृषि मन्त्रालय नै खारेज गर्दै भयो क्या। किसानले दुधको पैसा पाउँदैन भने, किसानले मल बिउ पाउँदैन र बजार पाउँदैन भने, उत्पादनले बजार पाउँदैन भने त्यो कृषि मन्त्रालय के काम? एउटा त्यो हरिपराजुले जस्तो धानबारीमा त्यो के अरे उहाँ असार 15मा लडीबुडी गरेर मात्रै हो त त्यो। हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो गमलामा धान रोप्नको निमित्त, खेतमा गएर चाहिँ तपाईँको चाहिँ लडीबुडी गर्नको निमित्त मात्रै कृषि मन्त्रालय होइन, कृषकको वास्तविक समस्या समाधान गर्नुपर्छ। अब यसको निमित्त अब हेर्दैछ, अब भोलिबाट के के रमिता आउँछ यहाँ, काम गरेर देखाऊ क्या, यो रमिता मात्रै होइन। हेर्नुहोस्, काम गरेर देखाउने हो भने हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ गोरो आए पनि कालो आए पनि जनताले मानेकै छन् के। हेर्नुहोस्, बालेनभन्दा अगाडि बालेनको नाम थाहा थियो हामीलाई, आएर काम गरे।
जसलाई पनि थिएन।
हेर्नुहोस्, काम गरिसकेपछि सबैले मान्थे। स्थानीय नेवारै खोजेर कसैले तराईको शाह आएर पनि त काम गर्न सक्ने छ काठमाडौँमा, होइन? अनि काठमाडौँको चाहिँ बाहुन गएर पनि ऊ वीरगन्जमा काम गरेर देखाएको छ फेरि।
एकदम
हेर्नुहोस्, त्यही गर्दा यो हुन्छ। र कमसेकम मात्र के हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। इच्छा शक्ति भयो भने उसले काम गरेर देखाउन पनि सक्छ र ऊ चाहिँ तपाईँको चाहिँ यत्रो देश त छ नि, विकास गरौँ भनेर इच्छै भयो भने त्यो तपाईँको चाहिँ लामो समय पनि लाग्दैन क्या फेरि। त्यही कारण त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मन्त्रीमण्डललाई हामीले पहिलो कुरो शुभकामना दिउँ र सफल कार्यकालको चाहिँ तपाईँको अग्रिम शुभकामना दिउँ। त्यस पछाडि उहाँहरूले भने बमोजिमको काम गर्दै जानुभयो भने हामीले चाहिँ थप चाहिँ तपाईँको उहाँलाई ऊर्जा पनि प्रदान गरौँला र उहाँलाई हौसला पनि प्रदान गरौँला, सल्युट पनि हाल्नु।
ठिक छ। अन्तिममा अब यता प्रचण्ड प्रमुख प्रतिपक्षी दलका अब नेता रवि, त्यो सँगसँगै माधव नेपालको कुरा गर्दा अझ माधव नेपाल त ओलीको शपथमा जाँदै गयो, फेरि झलनाथसम्म पुगेको देखियो। के रहेछ माधव नेपाल चाहिँ कहिल्यै जाँदैन ओलीको?
होइन, यस्तो छ, अब उहाँहरूको कुरा नगरौँ। अब माधव नेपाल सिद्धे, हेर्नुहोस्, माधव नेपाल पार्टी नै फुटेर अब सिद्धिने भएपछि चर्किसक्यो पार्टी नै। हेर्नुहोस्, अब माधव नेपालको राजनीति समाप्त भयो, अब उहाँ चाहिँ नाति नातिना छ भने खेलाएर बस्ने हो। र प्रचण्ड युग पनि समाप्त भयो, अब ओली युगको सुरुवात भयो। हेर्नुहोस्, अब ओली राजको सुरुवात भयो र ओलीबाटै हामीले अपेक्षा गरौँ, बाहिरबाट अपेक्षा गर्न हुँदैन। र प्रचण्डैले चाहिँ अब माओवादीबाट पनि सन्यास लिनुपर्छ, अध्यक्षबाट सन्यास लिनुपर्छ।
अझै पनि देशलाई विकास गर्नेको उहाँको ठुला जताबाट गरे पनि गर्नुभयो।
होइन, उहाँको सम्भव छैन, प्रचण्डबाट सम्भव छैन। प्रचण्डले छिट्टै जनार्दन शर्मा टाइपको नेतालाई हेर्नुहोस् है, किन भन्दा उहाँले त यो देशमा लोड सेडिङ हटाउनुको निमित्त पहिलो भूमिका जनार्दन शर्माको छ।
एकदम।
उज्यालो नेपालको प्रमुख पात्र भनेको जनार्दन र कुलमान घिसिङ हो। जनार्दनको चाहना हुन्थेनन् भने कुलमान त्यहाँ आउँथेनन्। यो कुलमानले नै भनेका छन् ठाउँ ठाउँमा गएर, यो हामीले देखाएको कुरा हो। फेरि हामी माओवादीको भयो भन्दा सबै नराम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि जनार्दन शर्मा जस्तो मान्छेलाई जसले काम गरेर देखाएका छन् उनीहरूलाई ह्यान्डओभर गरेर प्रचण्ड अब पार्टीको सम्मानित नेता भएर बस्नुपर्छ। अब प्रचण्ड युगको अन्त्य भइसक्यो, प्रचण्डबाट माओवादी चल्दैन। प्रचण्डकै नेतृत्वमा 84मा गयो भने माओवादी सिङ्गलै डिजिटमा हुन्छ, सिङ्गलै डिजिट।
त्यसो भए
त्यसमा पनि प्रचण्डै वाङ खान्छन् क्या, प्रचण्डै वाङ खान्छन्, सकिन्छन्।
अब
प्रचण्डकै जमाना जफत हुन्छ प्रचण्डकै नेतृत्वमा चाहिँ 84को चुनाव लड्यो भने। त्यही गर्दा अब प्रचण्डले माओवादीबाट राजनीति छोड्नुपर्छ, अब दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। दोस्रो पुस्ता पनि ब्लेम नलागेकाहरू, अब सुन होइन नुन होइन फर्कट यस्टरडे यस्तोलाई जिम्मा लगायो भने त बर्बाद भइहाल्यो, अनेक छ त्यहाँ पनि।
अनेक अनेक छ फेरि त्यहाँ।
त्यस कारणले गर्दाखेरि यी ब्लेम नलागेका मध्येका एकजना निट एन्ड क्लिन देखिएको र तपाईँ हामीलाई यो बत्ती दिएको मान्छे चाहिँ तपाईँ जनार्दन शर्मा हो। उनलाई पार्टी जिम्मा लगायो भने जनार्दनले माओवादी चलाउँछन् पनि, फेरि एकचोटि बौराउँछन् र जनताको आशा भरोसा नै हुन्छ। होइन भने जनार्दन माओवादीमा बसेर अस्तित्व छैन, उनले छुट्टै विकल्प खोज्नुपर्छ।
त्यसो भएदेखि अब
प्रचण्डकै नेतृत्वमा चाहिँ जनार्दन बस्यो भने जनार्दनको पनि भाग्य र भविष्य समाप्त हुन्छ र ती पछाडिका नेताहरूको पनि भाग्य र भविष्य समाप्त हुन्छ।
ओली जब
मैले त्यो देखेको कुरा जनार्दन शर्माले काम गरेको कारणले गर्दाखेरि यो मैले भनेको, किन भन्दा उनी अर्थमन्त्री पनि भए, गृहमन्त्री पनि भए, ऊर्जा मन्त्री के के मन्त्री पनि भएको छन् पटक पटक।
गृह पनि भयो,
त्यस कारणले गर्दा उनले काम गरेर देखाएको कारणले गर्दा उहाँको चाहिँ कमसेकम राम्रो काम गर्ने मान्छेसँग केमिस्ट्री मिल्दो रहेछ। जस्तै कुलमानहरूलाई ल्याए, कुलमानलाई ल्याएर हाम्रो त कुलको इज्जत जोगिया छ, हेर्नु त अहिले देशकै इज्जत जोगिया छ।
कुलमान एकदम
त्यत्रो 18-21 घन्टा लोड सेडिङ हेर्नुहोस् त, कहिले त 22-22 घन्टा लोड सेडिङ, त्यो त अन्त्य भयो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रचण्ड युगको अन्त्य भयो, उनले अब छोड्नुपर्छ। उनले अब छोरी बुहारी चाहिँ भाइ चाहिँ ज्वाइँ भन्नु हुँदैन, किन भन्दा उनले भाइलाई पनि राष्ट्रिय सभा अध्यक्ष बनाइहाले, छोरीलाई दुईपल्ट मेयर बनाइहाले, ज्वाइँलाई मन्त्री बनाइहाले, होइन, अर्को छोरीलाई चाहिँ तपाईँको चाहिँ स्वकीय सचिव बनाइहाले, अर्को बुहारीलाई मन्त्री बनाइहाले। अब के बनाउनु छ? नातिको पालो भएको छैन।
त्यसमा ओली अब कति महिनासम्म प्रधानमन्त्री भन्दा तपाईँको भनाइअनुसार आजबाट सुरु हो।
अब यस्तो छ, ओलीकै प्रधानमन्त्रीको कुरा चाहिँ म चाहिँ तपाईँको चाहिँ अब के भन्न सक्ने स्थितिमा पुगेको छु भन्दा उनको काममा भर पर्छ। हेर्नुहोस्, हामी खालि देशी विदेशी शक्ति नभनौँ के, उनले काम गर्दै गयो भने त हामी त कहाँ थापिदिइहाल्छौँ त। हेर्नुहोस् त, हामीले फोकटमा कहाँ थापिदिन्छौँ नि, हामीलाई न नियुक्ति चाहिएको छ, न चाहिँ मासिक चाहिएको छ, न केही चाहिएको छ, न यिनको चिया खान परेको छ, न चिया मागेका छौँ, हामीले केही मागेका छैनौँ। हामी केही माग्दैनौँ, मात्र तपाईँले जनपक्षीय काम गरिदिनुहोस्। जनपक्षीय काम गरिदिनु भयो भने 84सम्म हामी बोक्न सक्छौँ।
पौडेलले अब एक महिनाभित्रै सरकारी अस्पतालमा लाइन मुक्त गराउँछु भनेर घोषणा गरिसक्नुभयो, विभिन्न कुराहरू सुन्न थालिसकिरहेको छ। के भन्नुहुन्छ सेनाजी, अब यो सरकारका मन्त्रीमण्डल कस्ता लाग्यो तपाईँलाई हेर्दा? सुरुमा अलिक नसोचेकै खालका अनुहार पनि आएको देखियो भन्ने बाहिर हल्ला छ, तपाईँलाई के लाग्यो?
पहिलो कुरो त नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीमा नियुक्ति हुनुभएकोमा हामीले बधाई दियौँ, होइन, सफल कार्यकालको शुभकामना व्यक्त गरौँ। कमसेकम जनपक्षीय काम होस्। उहाँले पछिल्लो समयमा प्रधानमन्त्री हुँदाखेरि जो चुच्चे नक्साको कुरा गर्नुभएको थियो, चुच्चे नक्सालाई सङ्घीय संसदको एउटा अङ्ग ग्रहण गराउनु भयो, होइन। अब अहिले प्रधानमन्त्री हुँदा चाहिँ दुई तिहाईको प्रधानमन्त्री उहाँ हुनुहुन्छ। उहाँले कमसेकम अब त्यो चुच्चे नक्साको भूभाग फिर्ता ल्याउन सफल हुनुहोस्, हाम्रो त्यो उहाँलाई शुभकामना छ। र त्यो गर्नुभयो भने हामी उहाँलाई साथ दिइरहन्छौँ। र हामी चाहिँ अब प्रतिपक्षको जस्तो गरेर राम्रो कामको समर्थन गर्ने, कामहरू नराम्रो हुन थाले ट्र्याकबाट चाहिँ दायाँ बायाँ हुन थाल्यो भने औँलो ठडाउने घचघच्याउने काम गर्छौँ। जनताले के भनेका छन् त्यो कुरालाई हामीले चाहिँ हाम्रो चाहिँ तपाईँको भनाइबाट मुखबाट चाहिँ त्यो बाहिर ल्याउँछौँ एउटा। दोस्रो कुरा चाहिँ अहिले मन्त्रीमण्डल 21 जनाको भइरहँदाखेरि पहिलो कुरो दलित एकजना नै परेन, हुन त अब अझै 4 जना बाँकी छ। 4 जनाभित्र कमसेकम 2 जना दलित आउन् भन्ने हाम्रो अपेक्षा छ। त्यसो भने महिला पनि थप्यौँ, दलित महिला पनि थप्यौँ, अरू सीमान्तकृत वर्गबाट पनि थप्यौँ। अब कुनै जिल्लाबाट 3 जना मन्त्री परे, एउटै जिल्लाबाट, पर्सा जिल्लाबाट हेर्नुहोस् 3 जना परे, तर कुनै जिल्ला चाहिँ तपाईँको परेनन्।
एक तिनजना
हेर्नुहोस् है, अब कर्णालीबाट अझै पर्न पर्ने थियो मन्त्रीहरू, जस्तै भौतिक पूर्वाधार र सहरी विकास जस्ता मन्त्रालयमा कर्णालीबाट पर्न पर्ने थियो, त्यो भयो भने बल्ल चाहिँ विकास हुन सक्थ्यो कर्णालीमा, बजेट जान्थ्यो।
दलित त हुँदै भएन,
हेर्नुहोस् है, अब दलित पनि भएन एउटा। अब अर्को कुरो चाहिँ सरस सिंह भण्डारीलाई फेरि चिट्ठा पऱ्यो, उनले काम त गर्दैनन् होइन।
20औं पटक भएछ।
हो, 20औं पटक मन्त्री भए, 19औं पटक हुँदाखेरि स्याम्पेन फोरेका थिए, स्याम्पेन फोरेर पुरै चाहिँ तपाईँ उनले चाहिँ सबैलाई स्याम्पेन खुवाउँदै हिँडेका थिए।
अब त के फर्याउने?
अब यसपालि के खुवाउँछन् तिनले होइन? अब त्यो स्याम्पेनभन्दा माथि भनिसके पछाडि उनले चाहिँ कमसेकम ग्रिन लेभल फोर्नु पऱ्यो यसपालि, त्यो गर्छन् उनले। अनि उनले फेरि एकचोटि हँसुर्छन्। हेर्नुहोस्, कमाउनु नि हो, उनको चाहिँ धन्दा चाहिँ कमाउनु नि हो। उनले उनीबाट केही पनि कामको अपेक्षा नगरेको एउटा हो।
43 सालदेखि सुरुवात गरेको छ मन्त्री हुन।
42-43 सालदेखि राज्य मन्त्रीबाट सुरु गरेका उनले अब अहिलेसम्म मुख खाली छैन, खाएको खाइ। हेर्नुहोस्, अब फेरि कस्तो भाग्यशाली रहेछन् तिनी भन्दा कहिले ज्वाइँ मन्त्री कहिले ससुरा मन्त्री।
एकदम अन्तिम अवस्थामा ज्वाइँ पनि छैन फेरि, यहाँ नयाँ आएका।
हेर्नुहोस्, अब अस्ति हेर्नुहोस् त, ल हेर्नु त, अस्ति भर्खर राजसभाबाट ज्वाइँ मन्त्री भएको थिए, ज्वाइँ मन्त्रीबाट फुत्केको भोलिपल्टै ज्वाइँले बिदाई लिएर चाहिँ तपाईँ गए, भोलिपल्ट ससुरा आइहाले फेरि माल लाउनको निमित्त। कस्तो चाहिँ यो उहाँहरूलाई चाहिँ फेरि फलिफाप फलिफाप। हेर्नुहोस् है, त्यो देखिया छ। तैपनि हामीले के भनौँ भन्दा 21 जना मध्ये 10 जना नयाँ अनुहार आए। अब नयाँबाट हामीले अपेक्षा गरौँ है। अहिले हामीले अहिले नै नेगेटिभ नगरिहालौँ। पुरानोबाट पनि हामीले जस्तो विष्णु पौडेल अर्थमन्त्री भइसके पछाडि सेयर बजार आज हरियो छ, हिजोदेखि सेयर बजारले राम्रो ल्याएको छ। 65 लाख सेयर लगानीकर्ताहरूमा कमसेकम कतिपय डिप्रेसनमा जाने, कतिपय झुन्डिने, कतिपय चाहिँ तपाईँको चाहिँ हार्ट एट्याक भएर चाहिँ हस्पिटल जानुपर्ने स्थिति थियो। अब त्यो अलिकति मुक्त हुने स्थिति आयो। हेर्नुहोस् है, त्यो अर्थमन्त्रीले पनि धेरै फरक पार्दो रहेछ। योभन्दा अगाडि वर्षमान पुन हुँदाखेरि सबै चाहिँ त झरेको थियो होइन। अब अहिले सर्किट ब्रेक हुन थालेको छ, चाहिँ राम्रै भइरहेछ सबैलाई। त्यो चाहिँ एउटा हिसाबले राम्रो मर्निङ सो the day भने जस्तो भएको छ। अब केपी शर्मा ओलीको नेतृत्वमा सरकार भइसके पछाडि अब हामीले के अपेक्षा गरौँ भन्दा उनी काम गर्ने हुटुटीको साथ आएका छन्, यो उनको अन्तिम पनि हुनसक्छ, 2 वर्षको लागि आएका छन्। मलाई जहाँसम्म लाग्छ उनले रेकर्ड तोड्छन् यसपालि। हेर्नुहोस् है, 3.5 वर्षै खाइदिन्छन् उनले यसपालि, मलाई जहाँसम्म लाग्छ।
तर उनलाई फेरि पहिलो गाँसमै ढुङ्गा के भयो भन्दा आजै सर्वोच्चमा मुद्दा पर्यो, मुद्दा पनि पर्यो।
पर्यो नि त।
मलाई के थाहा थियो भन्दा राष्ट्रपतिले त्यसरी चाहिँ 76(2) अन्तर्गत प्रधानमन्त्रीको नियुक्तिको निमित्त अफर गरिसके पछाडि उनी गएका हुन्। हेर्नुहोस् है, यहाँ दोषी हो भने राष्ट्रपति दोषी हो, राष्ट्रपतिले त्यो किन गर्नुभएको? अर्को कुरा चाहिँ अब सर्वोच्चमा मुद्दै दर्ता हुँदैन भन्ने लागेको थियो कि मलाई चाहिँ, फेरि यिनीहरू त सेटिङ गर्छ नि त सबै, दरपिट हुन्छ होला भन्ने लागेको थियो, तर दरपिट भएन, मुद्दा दर्ता भयो, 6 गते पेशी नै तोकियो, यही 6 गते। तर मलाई जहाँसम्म लाग्छ 6 गतेभन्दा अगाडि नै उनले चाहिँ विश्वासमत लिन्छन्। हेर्नुहोस्, अब भोलि पर्सि गएपछि कहिले उनले विश्वासमत लिन्छन्। त्यस पछाडि अब मान्छेहरूले भने जस्तो परमादेशबाट अब फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, ओली वाङ खान्छन् भनेको छ मान्छेले। हेर्नुहोस् है, अब ठुला ठुला ज्योतिषहरू पनि फेल खाए होइन, ज्योतिषहरूले त ओलीको यो अन्तिमै हो पनि भनेको थिए ठुला ठुला ज्योतिषहरूले, उनीहरू फेल खाए। बालकोटमा चर्चा पनि भएको थियो अरे, कस्तो ज्योतिष रहेछ, म यत्रो गरिरहेको छु, यत्रो ठुलो दल बनाइरहेको छु मैले, दोस्रो ठुलो दल भनेर चाहिँ तपाईँको बालकोटमा चर्चा नै भएको थियो अरे। अब उहाँको चाहिँ के छ भने भाग्य बलियो छ कि केपी शर्मा ओलीको। उनकै बुवाले भनेअनुसार उनी चाहिँ 6-8 महिनाको हुँदाखेरि उनी चाहिँ तपाईँको चाहिँ झलुङ्गोमा सुताइरहेको बेलामा सर्पले आएर बेर्याएर, फेरि कालो सर्प, हेर्नुहोस् है, सर्पले आएर बेर्दा पनि अरूलाई चाहिँ टोकेर जान्छ सर्पले देख्ने बित्तिकै, उनलाई चाहिँ आएर बेर्दा पनि चाहिँ तपाईँको उनलाई केही नगरेर सर्लक्क त्यो रक्षा गरे जस्तो के चाहिँ तपाईँ उनलाई गा भनेर उनकै बुवाको मुखबाट सुनेको हामीले। भनिसकेपछि ओली चान्चुने मान्छे छैनन्, उनले हिम्मत पनि गरेका छन्। अब जीवनकालमा कतिपय कुराहरूको सन्दर्भमा विवाद पनि छ उहाँको पनि, विवादरहित उहाँ पनि होइन, विवादरहित प्रचण्ड पनि होइन, विवादरहित ओली चाहिँ होइन, शेरबहादुर पनि होइन। हेर्नुहोस्, तर विवाद भइकन पनि उनले देशको लागि केही गरे पनि छन् है। फेरि गरेको कुरालाई फेरि हामी गरे पनि भन्नुपर्छ, खालि नेगेटिभ मात्रै कुरा गरेर हामी चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ तपाईँ यो भएन भनेर नकारात्मक पनि मात्रै पनि नभनौँ, गरेको कुरालाई गरे पनि भनौँ एउटा। तर अब उनले के गर्नु पर्यो भन्दा दोस्रो तेस्रो कार्यकालमा उनले जे जे गरे त्यसलाई पूर्णता दिनु पर्यो अब। र नयाँ आएका मन्त्रीहरूले पनि जस्तै अब अहिले आएका प्रदीप पौडेलहरू आएका छन्, नयाँ स्वास्थ्य मन्त्री बनेर आएका छन्। अब उनले आजै घोषणा गरे एक महिनाभित्रमा म लाइन लाग्ने व्यवस्था अन्त्य गर्छु हो गर्छु म भनेका छन्।
गरे सरकारी अस्पतालको लाइन व्यवस्थापन गर्छु भने यो सम्भव होला त?
अब यस्तो छ, असम्भव भने त्यहाँ केही पनि छैन, देश यत्रो छ, हेर्नुहोस् यत्रो देशमा के असम्भव हुन्छ र, यहाँ सिस्टमै नभएर हो।
एकदम।
युवा छ, जोस जाँगर छ, उनले गर्न चाहन्छन् भने त्यो चाहिँ फेरि सम्भव हुन्छ। हेर्नु जस्तै रवि लामिछानेले सम्भव गरेर देखाइदियो नि कतिपय कुराहरू होइन, उनले सम्भव गरेर देखाउन सक्छन्। जस्तै आरती शाहको सन्दर्भमा त्यत्रो 6-8 महिनासम्म अनसन बसेको मान्छेलाई रवि लामिछाने आएर सम्भव बनाएर देखाइदिएनन् होइन, अरू अरूको सन्दर्भमा पनि उनले सम्भव बनाएर देखाइदिएका छन् होइन।
तर स्वास्थ्य क्षेत्रमा जटिल कुरा, जस्तै योभन्दा अगाडि मोहन बस्नेत जस्ता व्यक्ति वीर हस्पिटलबाट खेदिनु परेको थियो क्या, हामीलाई ताजै छ नि त। त्यस्तो गुट कर्मचारी तन्त्र,
अनि यस्तो त्यो होइन, यो यस्तो हो फेरि ठिक छ, त्यो कर्मचारी तन्त्र हो, मैले यो पनि बुझाएँ।
स्वास्थ्य क्षेत्रको विकृति,
स्वास्थ्य क्षेत्रमा विकृति छ, 8 करोडको मेसिनलाई 28 करोड हालेर ल्याउँछन् होइन, घुस खान्छन् त्यहाँ, त्यो घुसको अखडा हो, त्यो पनि थाहा।
नियुक्तिका कुरा,
हिजो मधेसवादी दलको नेताहरू सबै स्वास्थ्य मन्त्रालय ताक्थे कि आपूर्ति मन्त्रालय ताक्थे, त्यहाँ धेरै माल झर्छ भनेर, त्यो पनि मलाई थाहा छ। तर साँच्चै नयाँले गर्न चाह्यो भने चाहिँ गर्न चाहिँ सक्छ, असम्भव चाहिँ छैन है, फेरि गर्न सक्छ। धुर्मुसे सुन्तलीले वीर हस्पिटललाई चिटिक्क पारेर छोडिदिएको थियो त्यति बेला, हेर्नुहोस् होइन त, वीर हस्पिटलको टोयलेट कस्तो हुन्थ्यो हेर्नु त, सधैँ मान्छे बिरामी कुर्न जाँदा पनि त्यो टोयलेटमा जाने एकचोटि जाने बित्तिकै ऊ बिरामी भएर फर्किनु पर्थ्यो, त्यस्तो अवस्था हुन्थ्यो।
हो।
तर सिस्टम चाहिँ तपाईँको भयो भने, सिस्टम लागू गर्न सक्यो भने हुन्छ। फेरि अब कर्मचारी तन्त्रको कुरा पनि अब अहिले ठुला ठुला दलको सरकार छ, हेर्नुहोस् त्यहाँ कर्मचारी तन्त्र भयो कि एमाले कि काङ्ग्रेसको, अब उनीहरू दुइटै सरकारमा छन् भने त माओवादी त शून्य छ, कर्मचारी भनेको केही मात्रै छ, अरू अरू दलको चाहिँ तपाईँको चाहिँ नगन्य मात्रै छ। त्यो हुँदाखेरि अहिले अझै सहज चाहिँ के हुन्छ भन्दा कर्मचारीले पनि अब यिनीहरूलाई सहयोग गर्छन्। त्यस कारणले गर्दा नि कर्मचारीले नै सहयोग गर्ने, प्रहरी प्रशासनले नै सहयोग गर्ने, अदालतले पनि त्यो किसिमले काम कारवाही गर्ने हो भने काम हुन सक्छ, कायापलट हुन सक्छ। तर इच्छा शक्ति त हुनु पऱ्यो फेरि होइन, उसलाई चाहनै भएन भने त केही गर्दा नि हुँदैन। हेर्नुहोस् है, सस्तो लोकप्रियता मात्रै हुन्छ। तपाईँले भने जस्तो मोहनबहादुर बस्नेत अरू बहादुर पनि आए नि होइन, जस्तै चाहिँ तपाईँको चाहिँ यिनै चाहिँ तपाईँको चाहिँ उसको पनि विरोध खतेवडाहरू पनि आए त्यहाँ होइन, भ्रष्टाचारमा चाहिँ जोडिया छन्।
अनि गगन थापाकै कुरा छ अब।
त्योभन्दा गगन थापा आयो, मान्छेहरू अनेक भन्छन् होइन। त्योभन्दा अगाडि पनि चाहिँ तपाईँको चाहिँ राजेन्द्र महतोहरू पटक पटक भएको छन्। अस्ति भर्खर पनि चाहिँ तपाईँको चाहिँ जसपा फुटेर त्यहाँ गएर मन्त्री बने एकजना, अहिले पनि उनी मन्त्री नै भएको छन् क्या, यो पनि अहिले संसदमा पनि यो मन्त्रीमण्डलमा पनि होइन, गर्न नसकिने भन्ने केही छैन। तर अब अदालतले के गर्ला भन्ने चाहिँ चुनौती छ। हेर्नुहोस्, ओलीको अगाडि फेरि चुनौतीको पहाड खडा भयो। तर अब अदालतले चाहिँ तपाईँको चाहिँ परमादेश जारी गरेर राष्ट्रपतिले आह्वान गरेको 76(2) असंवैधानिक भनिदियो भने त्यति बेला चाहिँ सम्पूर्ण जिम्मेवारी राष्ट्रपतिको टाउकोमा जान्छ। हेर्नुहोस्, प्रधानमन्त्री बन्नेको टाउकोमा जाँदैन। हामीले संवैधानिक पक्ष पनि भन्नुपर्छ। त्यति बेला बरु राष्ट्रपतिलाई महाभियोग लगाएर हटाउनुपर्छ त्यति बेला चाहिँ, किन भन्दा किन गलत काम गरेको त राष्ट्रपतिले भन्ने सन्दर्भमा हामीले पनि भनेका थियौँ 76(3) जान पर्ने किन 2 भयो भनेर हामीले बहस गऱ्यौँ। अब हामी नै वाङ खायौँ अहिले।
तर आज वकिलहरू गए जान त रिटाल।
हेर्नुहोस् है, किन भन्दा नेपालको संवैधानिक निकायहरू, नेपालको चाहिँ तपाईँको चाहिँ अदालत, नेपालको चाहिँ सरकार, राष्ट्रपति, कुनै पनि संस्था चाहिँ भरपर्दो त छैन। हेर्नु, जति बेला पनि जे पनि हुनसक्छ, यो यस्तो देश हो। त्यस कारणले गर्दाखेरि अब किन आज शपथ ग्रहण गरेकै दिन मुद्दा दर्ता भयो, मुद्दा पनि दरपिट हुन्छ भन्ने धेरैको आशंका थियो, दर्तै भयो, पेशी नै तोकियो एक हप्ताभित्रै।
एकदम एकदम।
ल हेर्नुहोस् है, त्यस कारण अब यो चाहिँ चान्चुने कुरा छैन, यसले फेरि उलटफेर ल्याउन सक्छ एउटा। अर्को कुरो भनेको फेरि यो मुद्दा उसको जस्तो के अग्नि सापकोटा जस्तो हेर्दा हेर्दै भनेर 2 वर्ष कट्न पनि सक्छ।
त्यो पनि जान सक्छ।
हेर्नुहोस्, हेर्न नमिल्ने भन्ने, कहिले हेर्दा हेर्दै भन्ने, कहिले फलानुको बेन्च भन्ने, कहिले फलानुको बेन्च भन्ने, कहिले चाहिँ तपाईँको चाहिँ म हेर्दिनँ भन्ने, अनेक गर्छन् नि यहाँ त न्यायाधीशहरू पनि, त्यो पनि हुनसक्छ। त्यस कारण अर्को कुरा फेरि त्यो भइकन पनि सुनवाईमा पनि के हुनसक्छ भन्दा राष्ट्रपतिले गरेको कुरा संविधान अनुसार गरेको कुरा, कानुनविदहरू होइन विद्वानहरूलाई राखेर गरेको कुराको सन्दर्भमा चाहिँ अब सर्वोच्चको राय पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ के हुनसक्छ भन्दा मिल्ने भन्ने पनि हुनसक्छ। किन भन्दा धारा 76 को 2 पटक पटक एक्सर्साइज गर्न पाइन्छ भनेर यिनीहरूले पनि भनेका छन्। फेरि हामीले त एकपटक खाइसके पछाडि त्यो फोहोर हुन्छ, हेर्नुहोस् फेरि खाने मिल्दैन, त्यो फोहोर भन्छौँ हामी होइन। तर उहाँहरूले त्यही भन्नुभयो, व्याख्याताहरूले के भन्नुभयो भन्दा फेरि पटक पटक चाहिँ दर्ता गर्न यसलाई चाहिँ एक्सर्साइज गर्न मिल्छ भनिसके पछाडि अब यो एउटा पाटो भयो, अब हेर्दै जाउँ अदालतको निर्णय के आउँछ।
अब यतापट्टि नि
अर्को कुरो आजको मन्त्रीमण्डलमध्ये सबैभन्दा इन्ट्रेस्टिङ कहाँ भएको छ भन्दा कि प्रधानमन्त्रीको भएको छ कि भने परराष्ट्र मन्त्रीको भएको छ, आर्जु राणाको, मान्य आर्जु राणा देउवाको। हेर्नुहोस्, अब हामीले उहाँलाई पनि के चाहिँ अहिले नभनौँ भन्दा आजै नियुक्ति हुने बित्तिकै आर्जुले सिद्ध्याउँछ पनि नभनौँ, राम्रो काम गरेर देखाउन पनि सक्नुहुन्छ उहाँले, मौका छ उहाँलाई, अवसर छ।
एकदम अवसर छ।
तर हामीले उहाँलाई के भन्यो भन्दा माननीय आर्जु राणा देउवाले पनि तपाईँमाथि मान्छेहरूले धेरै चाहिँ बिलेम लाए पनि तपाईँले काम गरेर देखाइदिनु त ल एकपटक, अनि हामी सल्युट गरौँला नि त।
यो मौका हो।
हो, मौका छ। तपाईँले भारतसँगको सम्बन्ध, चिनसँगको सम्बन्ध, अमेरिका, बेलायत, रुससँगको सम्बन्ध राम्रो बनाएर देखाइदिनु त। किन भन्दा हो नियुक्तिका कुराहरू आउँछन् होइन, 8वटा 7वटा कति खाली भएको छ, अब त माकुनेको ज्वाइँ पनि खाली हुन्छन् अस्ट्रेलियाबाट, हेर्नु उनी सरकारमा छैनन्, धेरै खाली हुनेवाला छ यहाँ।
राजदूत नियुक्तिका कुरा, अब राजदूत नियुक्ति गर्नुपर्छ नि। भाग सक्छ।
हेर्नुहोस् कतिका ज्वाइँ सालीहरू धेरै खाली हुनेवाला छ यहाँ, ससुरो खाली हुनेवाला छ। त्यसमा चाहिँ तपाईँले कमसे कम अब तपाईँले चाहिँ पारदर्शी ढङ्गले हेर्नुहोस्, राइट म्यान राइट प्लेस, हेर्नुहोस् रिवार्ड एन्ड पनिसमेन्टको ढङ्गले तपाईँले गरिदिनु भयो भने म त आर्जु राणा देउवालाई हात ढोक्छु, आजै दुई हात जोडेर चाहिँ तपाईँको चाहिँ बिन्ती गर्छु, लौ तपाईँले एउटा राइट म्यान राइट प्लेस ल डाक्टर सुरेन्द्र केसीलाई राजदूत बनाइदिनुहोस् ल, एकै नम्बरमा, ल एकै नम्बरमा बनाइदिनुहोस्, तपाईँलाई म जीवनभर गुलामी गरिदिन्छु ल, एकै नम्बरमा जीवनभर गुलामी गरिदिन्छु आर्जु राणाको, ल यति गरिदिनुहोस् त।
अनि अब फेरि ज्वाइँ साली हुने बनाइदिनुहोस्।
राइट म्यान राइट प्लेस यहीँबाट सुरुवात हुन्छ। र एउटा पनि राजदूतको नियुक्तिमा एक पैसाको पनि चलखेल भएन भन्ने कुरा विज्ञ राखेर हेर्नुहोस्, तपाईँले एउटा टिम बनाइदिनुहोस् पऱ्यो राजदूत नियुक्तिको निमित्त भनेर, र विज्ञ राखेर उहाँहरूको हिजोको पृष्ठभूमि हेरेर चाहिँ तपाईँले ल गरिदिनुहोस् त त्यति, ल मान्यज्यू, ल परराष्ट्र मन्त्रीज्यू आर्जु राणा देउवाज्यू, आजसम्म मैले तपाईँलाई जति चाहिँ तपाईँ गाली गरेँ भने त्यो सब चाहिँ म फिर्ता लिन्छु, ल तपाईँले एकचोटि चाहिँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई एउटा गतिलै देशको फेरि सम्बन्ध राम्रो बनाउनु पर्ने देशको है, गतिलो भनेको चाहिँ अरू बनाएन मैले, जस्तै हाम्रो भारतसँग सम्बन्ध राम्रो बनाउनु पर्ने छ, केपी शर्मा ओलीको पालामा भारतसँग सम्बन्ध बिग्रिएको छ, हुन त भारतीय प्रधानमन्त्रीले नै पहिलोचोटि पहिलो ट्विट ओलीलाई बधाई दिनुभयो अहिले होइन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अरू देशबाट बधाई आएको छैन, हेर्नुहोस् सबभन्दा फर्स्टै भारत भएको छ अहिले।
बाहिर।
त्यसमा भारतसँग सम्बन्ध राम्रो बनाउनु छ, चिनसँग, अमेरिकासँग, बेलायत, हेर्नुहोस् रुस, यति चारवटा मुलुकमध्ये एउटा मुलुकको चाहिँ अस्ट्रेलिया पनि छ। हेर्नुहोस् यी 4-5वटा मुलुकमध्ये हामीले जुन देशसँग सम्बन्ध राम्रो बनाउनु पर्ने छ त्यो देशको राजदूत चाहिँ लौ त डाक्टर सुरेन्द्र केसीलाई बनाएर देखाइदिनुहोस् त, त्यस पछाडि चाहिँ हामी क्या बातै भन्नु लाग्यो। ल ल हेर्नुहोस् त,
तर उहाँ भन्नुहुन्छ यस्ताले मलाई बनाउँछन्, म जस्तालाई बनाउँछन् भन्नुहुन्छ उहाँ।
होइन उहाँलाई के पर्यो भन्दा अलिकति हामीले काँध थाप्दा थाप्दै पनि हामी चाहिँ तपाईँको झोले भएर, झोले नै भने नि हामीलाई, झोले नै भने, रविको भक्त नै भने, हेर्नुहोस् है, यो हनुमान पनि भने हामीलाई, के के भने भने, हेर्नुहोस् यो सबै एउटा टाउकोमा चाहिँ हामीलाई चाहिँ थुपार्थे डाक्टर केसी, मलाई दुवैजनालाई। तर माफै गरेर रविजीलाई भन्दा पनि उहाँले त्यो गरिदिनु भयो। हेर्नुहोस् मलाई त्यो एकदम चाहिँ खड्किएको कुरा छ, माफै गरेर भनेको। हेर्नुहोस् मलाई केही चाहिँदैन, मेरो उमेर पनि भएको छैन होइन, मेरो अरू त्यति ठुलो अनुभव पनि छैन, त्यस कारणले गर्दाखेरि म चाहिँ बरु बाहिरै बसौँला, रिङ बाहिरै होइन, तपाईँहरूलाई सपोर्टै गरौँला। तर डाक्टर साहबलाई चाहिँ तपाईँले चाहिँ अन्याय गर्न हुँदैन है। फेरि तपाईँले बोलेको कुरा फेरि हो, तपाईँले घरमा गएर चिया खान्छु भन्नुभएको छ, चिया खान पनि जानु भएन। हेर्नुहोस् बोलेको कुरा गर्नु हो।
हो, यही कुरामा जोड्छु। आज डाक्टर केसीले के भन्नुभयो
त्यस पछाडि उहाँलाई के पर्यो भने डाक्टर साहबलाई त्यस पछाडि चाहिँ के पर्यो भन्दा अब यसरी हामीले बचाइदिएको पार्टीले त हामीलाई केही गरेन भने यो पुराना त झन् तपाईँको चाहिँ हामीलाई यिनीहरूको इतिहासै थाहा छ, यिनीहरूले के गर्लान्, यिनीहरूले त आफ्ना खोज्छन् फेरि होइन, यिनीहरूले त भाइ भतिजा साला साली सम्धि गर्लफ्रेन्ड खोज्छन् होइन, त्यस कारणले गर्दाखेरि मलाई कहाँ राख्छन् र भन्ने परेको छ क्या डाक्टर साहबलाई।
उहाँको भनाइ त्यो छ। हो, या रविले उनले भनेअनुसार डाक्टर साहबले के भन्नुभन्दा मुकुलले भात खान समेत दाई भाइ सम्झेर आर्यन रवि भन्ने कुरा उनको रोदन सुनेर डाक्टर केसीको भनाइ के छ भन्दा मलाई जम्मैका अगाडि भनेर आर्यन भने त्यस्ता गरिब मुकुल कहाँ जान्छ रवि भन्दै आयो डाक्टर केसी।
अब यस्तो छ, अब मुकुलकै सन्दर्भमा चाहिँ म धेरै टिप्पणी गर्न चाहन्न। आज रमेश परसाईको मैले एउटा भिडियो हेर्दै थिएँ। रमेश परसाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य होइन उहाँ, कि
एकदम सहर प्रवक्ता हो सायद,
सहप्रवक्ता के हुनुहुन्छ उहाँ? उहाँले एउटा भिडियो मार्फत के भन्नुभएको रहेछ भन्दा मुकुल ढकाल दैनिक गाँजा खान्थे भन्नुभएको छ।
डाइरेक्ट भन्नुभएछ उहाँले, सुन्यो
डाइरेक्ट तपाईँले पनि सुन्नुभयो होइन? हो। अनि उहाँ डिप्रेसनको रोगी, उहाँले औषधि खान्छ भन्नुभएको छ।
औषधि खान्छ
अब यस्तो थाङ्नो कुरा चाहिँ अब नगरिदिनु है हामीलाई। हेर्नुहोस्, दैनिक गाँजा खाने मान्छे, डिप्रेसनको औषधि खाने मान्छेलाई किन महामन्त्री मानेर बसाइदिँदो रहेछौँ?
हो, अनि थाहा रहेछ त हो।
थाहा रहेछ नि। अनि हामीलाई पङ्गु बनाउने फेरि, अब हामी यहाँ पङ्गु भइसक्यौँ क्या। हेर्नुहोस्, अब थाहा हुँदा हुँदै अब हामी यसरी चाहिँ त अन्धभक्त भएर कहाँ पनि हाल्न सक्दैन है। फेरि यता यता तपाईँले कुरा गर्नुभयो भने कि त्यति बेला निकाल्न पर्थ्यो, यो कुरा त बाहिर ल्याउनु पर्थ्यो नि, यो हामीलाई थाहा भएन, हामीले त ए राम्रो भनिदिउँ नि त हिजो त, हेर्नुहोस्, अनि नराम्रो भएपछि नराम्रो भनिदिउँ। अब त्यहाँदेखि अब यस्ता कुराहरूको सन्दर्भमा तपाईँहरूले अब एक अर्काको कट्टु खोलाखोल गरेर पनि हुँदैन। अब फेरि चाहिँ मुकुलले अर्को कट्टु खोलिदिएला, हेर्नुहोस्, अब फेरि रमेश प्रसाई अर्को कट्टु खोलिदिएला, अब कट्टु खोलिदिएला देखिन्छ के, कट्टु खोलाखोल गरिसकेपछि देखिन्छन् कि अनि लोकको रजाइ हुन्छ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरो मुकुलले भनेको भारतीय राजदूतसँग प्रधानमन्त्री पदसँग देश साट्न सकेको खोजेको कुरा चाहिँ 1000% गलत रहेछ। आज मैले बुझेर आएँ, अझै मैले अझै बुझेर आएँ कहीँ गएर होइन।
त्यो थाहा भयो।
त्यो तपाईँको बुझ्दाखेरि चाहिँ उनले यो कुरा चाहिँ 1000% गलत भनेका रहेछन्। यो चाहिँ तपाईँको चाहिँ पूर्णत उनले चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको अतिरञ्जित गरेर म सिद्धिसकेपछि किन अरूलाई बाँकी राख्ने भनेर उनले भनेका रहेछन्, एउटा कुरा। दोस्रो कुरा चाहिँ रमेश परसाईले भनेको कुरामा पनि म त्यति चित्त चाहिँ बुझाउँदिनँ है, किन भन्दा उहाँले पहिले निकाल्न सक्नु पर्थ्यो क्या होइन।
हो, त्यो त हामीलाई पनि विश्वास भएन नि त।
यो त हामीलाई पनि यो चाहिँ राम्रो भएन, हामीलाई पनि यो अपाच्य कुरा भयो। अर्को कुरा भनेको चाहिँ मुकुल ढकालले त्यो किसिमको सत्तो शराब गरेर अनि चाहिँ तपाईँको रासोपालाई नै सिद्ध्याउने ढङ्गले लगाइसके पछाडि अनि रवि लामिछाने तिनको घर भात खान जान्छन् त फेरि त्यो त जाँदै जाएन नि, त्यो गयो भने त हामी नै खबरदार गरिहाल्छौँ नि। हेर्नुहोस् होइन, हामी चाहिँ यत्रो चाहिँ तपाईँ बोक्दाखेरि उहाँहरूको पानी खान गएको छैन, हामी गएको छ त रासोपा पानी खाएको छ हामीलाई चिया खान त बोलाएन, पानी दिन्छ यिनीहरूले हामीलाई, दिँदै दिँदैन एउटा कुरो। त्यस कारणले गर्दाखेरि कमसेकम यो डाक्टर साहबलाई त्यो परेको छ उहाँलाई पनि। र यसरी चाहिँ तपाईँको जोगाइयो होइन, यसरी चाहिँ बोकेर हिँड्ने हो, घरमै आउँछु भनेर चितवनमै गएर बोले त आएनन् भने अब यो पुरानाको त हामीलाई सबै कुरा थाहा हुँदा हुँदै यिनले हामीलाई देलान् त भन्ने उनलाई पर्नु स्वाभाविक पनि हो।
अन्त डाक्टर आर्जुले विभिन्न घोषणा गर्दै हुन्छ आर्जु देवालले अहिले जुन पहिलो पदभार ग्रहण गर्ने क्रममा अब उहाँका धेरै कुरा छन्। अब परराष्ट्रका कुरामा तपाईँलाई पनि थाहा होला, विभिन्न के के गर्नुपर्ने, कसो गर्नुपर्ने, देशका लागि राजदूतदेखि अनेक भित्री कुराहरू चलखेल उहाँकै नाममा त करोडौँको आरोप लागेको नि, तर तपाईँले भने जस्तो वास्तवमा उनी शुद्धिकरण हुने बाटो त छ नि अहिले होइन, यही बेला हो क्या उहाँका नाममा धेरै छ क्या यही परराष्ट्रसँग सम्बन्धित कुरामा, राजदूतसँग सम्बन्धित कुरामा।
हो किन भन्दा पहिलोपटक मन्त्री अब हेर्नुहोस् हो यही कुरामा किन भन्दा हामी आज डे फर्स्ट छ, हेर्नुहोस् अझै चाहिँ तपाईँको 2 वर्ष भनिसके पछाडि कमसेकम 700-800 दिन हेर्नुहोस् है त्यो छ, उहाँले के गर्नु होला भन्ने पनि छ एउटा।
आज सबभन्दा बढी क्रेज उहाँकै छ है फेरि जनताको एकदम।
अर्को कुरो चाहिँ अब कोइरालाको छोरी भएकै कारणले गर्दा सुजाताले परराष्ट्र मन्त्री हुनुहुने होइन, अनि देउवाको श्रीमती भएकै कारणले गर्दा आर्जुले परराष्ट्र मन्त्री हुन नहुने भन्ने होइन।
त्यो भएन
हेर्नुहोस् किन भन्दा सुजाता कोइराला भन्दा त 10 गुणा बढी क्षमतावान मान्छे चाहिँ हो परराष्ट्रको निम्ति चाहिँ।
परराष्ट्रको लागि।
हेर्नुहोस् है, राम्रो कमान्डिङ इङ्ग्लिस पनि छ उहाँको होइन, देशी विदेशी शक्तिसँगको सम्बन्ध पनि छ, उहाँले मिलाउन पनि सक्नुहुन्छ।
होइन। भारतसँग त उहाँले चाहिँ तपाईँको चाहिँ विजय चौथाइवालेसँग रक्षाबन्धन पनि गर्नुभएको छ, दिदीभाइको सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि अर्को भनेको विदेशी चाहिँ सङ्घ संस्थासँग काम गरेको अनुभव पनि छ उहाँसँग, र परराष्ट्र मन्त्रालयमा फिट हुने मान्छे चाहिँ हो है। फेरि यो हामीले चाहिँ फेरि कसैको मन परेन भन्दैमा होइन त्यो तपाईँको चाहिँ ए विरोध गरी परिहाल्छ, डे फर्स्टदेखि नै लहट्न पर्छ भन्ने हाम्रो मानसिकता छ। योबाट नै हामी चाहिँ मुक्त हौँ, कमसेकम पोजिटिभतिर पनि जाउँ। तर हामीले के चाहिँ गर्न हुँदैन भन्दा छोड्न नहुने कुरा चाहिँ राम्रो कामलाई एप्रिसिएट गर्ने, सल्युट गर्ने, क्या बात भन्ने, सल्युटै गर्ने हो नि। मैले जस्तो हातै जोडिनँ अहिले, ल बनाइदिनु पऱ्यो भनेर भने नि यति त हो।
तर अब आजबाट हेरिन्छ के के हुन्छ होइन।
अब हेरिन्छ, अब डे फर्स्ट आज भयो, आजबाट हेरिन्छ, अनि राम्रो गर्नुभयो भने राम्रो भनिन्छ, नराम्रो गर्नुभयो भने यहाँ नराम्रो भयो भनेर जनतासँग खबरदारी गरिन्छ, ल जनता उठ्नु पऱ्यो सडकमा, यो भनिन्छ। फेरि चाहिँ तपाईँको नतमस्तक भएर शिरमा राखेर हिँड्न पनि सकिँदैन।
त्यसो भए हजुरले भने जस्तो प्रधानमन्त्री ओलीले के रोचक गर्नुभयो आज, तपाईँलाई के लाग्यो रमाइलो?
अब यस्तो छ, अब उहाँको ओलीजीको जुन किसिमको चाहिँ तपाईँको चाहिँ उहाँको क्षमता पनि छ, प्रधानमन्त्री हुन लायकको मान्छे पनि हो। फेरि देशी विदेशी शक्तिसँग उहाँले जुन हिसाबले ट्याकल गर्नुहुन्छ त्यो उहाँको चाहिँ तपाईँको चाहिँ एउटा तारिफ योग्य कुरा पनि छ, मान्छेले तारिफ पनि गरे हुन्। नाकाबन्दीको बेलामा तारिफ गरे होइन हामी सबैले।
एकदम राष्ट्रिय
चुचे नक्सा, मैले टोपी नै लगाएको छु चुचे नक्साको आजैबाट, हेर्नुहोस् ओली प्रधानमन्त्री भएर चुचे नक्सा टोपी लगाएको, टोपी यही लगाएको, हेर्नुहोस् हेर्नुहोस् चुचे, अब यो वर्ष यो ओली प्रधानमन्त्री भइन्जेल यही लाउने हो।
आइसक्यो टोपी नै अब यहाँ।
हेर्नुहोस् चुचे नक्सा भएको टोपी, यो के भन्दा यो चाहिँ तपाईँको खबरदारी हो क्या। हेर्नुहोस् नक्सा त ल्याउनु भयो, भूगोल पनि ल्याउनु पर्यो। हेर्नुहोस् खासै ठुलो कुरा त होइन रहेछ यो। दुई तिहाई छ, दुई तिहाईले हिजो चुचे नक्सा ल्यायो, अहिले पनि दुई तिहाईको छ, भूगोलै ल्याउनु पर्यो।
सबै टाउको टाउकोमा यस्तो टोपी लाम्रो चुचेर आएको छ भयो नि, होइन?
हो, त्यो खबरदारी पनि गरौँ, खबरदारी पनि गरौँ, हेर्नुहोस् हो खबरदारी पनि गरौँ।
त्यो बिर्सिन सकेको हुनसक्छ यहाँ।
त्यस कारणले गर्दाखेरि त्यो हामीले गरौँ। तर सुरुकै दिनमा चाहिँ अब हिजो प्रचण्ड हुँदा चाहिँ ठिक हुने, ओली हुँदा बेठिक हुने भन्ने होइन। फेरि यिनीहरू फेरि सबै चाहिँ तपाईँको यो हामी तपाईँ हामीलाई अनौठो लागे मात्रै हो, यिनीहरू मिली बाँडी त खाइरहेछन् नि। अस्ति देउवा थिए, ओली आए, के अरे प्रचण्ड आए, अहिले ओली आए, अर्को त आएको छैन।
अहिले ओली आयो,
हेर्नुहोस् चौथो व्यक्ति त आएको छैन नि। त्यस कारणले गर्दाखेरि अब यिनले बाँडेरै खाने हो, मिलेरै खाने हो खाँदाखेरि पनि। त्यस कारणले गर्दाखेरि अब हामी पहिलो कुरो काम हेरौँ उहाँहरूको।
तर आज उहाँले ईश्वरको नाम लिनुभयो आइरहेछ क्या त्यो शपथ ग्रहणमा नि, ईश्वर भन्ने शब्द छुट्याउनु हुँदो रहेछ क्या।
होइन उहाँहरू यस्तो छ, उहाँहरू के गर्नुहुन्छ भन्दा कम्युनिस्ट टोपली हुन्छ, हामी कम्युनिस्ट हो नि भन्नुहुन्छ। हेर्नुहोस् जान चाहिँ महाकालेश्वर पनि जानुहुन्छ, भालेश्वर पनि जानुहुन्छ, होइन चाहिँ तपाईँको चाहिँ यहाँ यो डोलेश्वर पनि जानुहुन्छ, पशुपति पनि जानुहुन्छ आरती हेर्नको निमित्त। तर ईश्वर भन्न चाहिँ उहाँहरू चाहिँ हच्किनुहुन्छ, किन हो, कसले नभन् भने हो त्यो बुझिँदैन। हेर्नुहोस् पार्टी कार्यालयमा पनि, उहाँहरूको पार्टी कार्यालयमा पनि मार्क्स, लेनिन, माओ अनेक अनेकको फोटो हुन्छ, तर देश बनाउने चाहिँ पृथ्वीनारायण शाहको फोटो हुँदैन। यो राष्ट्र बनाउने त्यो राजा भने त्यस्तो घृणा क्या यिनीहरूलाई, होइन? कहाँ कहाँदेखि मान्छे पशुपतिनाथ आउँछन्, यिनीहरू चाहिँ तपाईँको ईश्वर भन्न पनि चाहिँ तपाईँको चाहिँ हिचकिचाउँछन्, कहिले भोट त्यो पर्दैन भन्छन्। हेर्नुहोस् यिनीहरू नै। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यिनीहरूले गरिआएकै छन्। अब यिनीहरूको यो चाहिँ छद्मवेशी चरित्र हो। हेर्नुहोस् श्रीमतीलाई लिएर चाहिँ पूजापाठ गराउने जाने, मन्दिर मन्दिरमा धाउने, पशुपतिको आरती हेर्न गए होइन र चुनावको बेलामा?
मजाले हो,
हेर्नुहोस् चुनावको बेलामा पशुपतिको आरती हेर्न किन गएको त? त्यो धार्मिक भोट तान्नलाई होइन। हेर्नुहोस् त्यस कारण त भोट ब्याङ्क मात्रै नबनाउनु के, धर्म भनेको भोट ब्याङ्क होइन। त्यस कारणले गर्दाखेरि कहिले उहाँ फेरि धर्मप्रति हिन्दू भनेको पनि धर्म हो भनेर फेरि कटाक्ष गर्नुहुन्छ, हिन्दू भनेको धर्म होइन भनिदिनुहुन्छ एउटा चाहिँ पत्रकारलाई त। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको त्यो धर्मप्रति किन यस्तो भएको वितृष्णा, यो चाहिँ बुझ्न सकिएको छैन।
हो त।
उहाँले धर्मलाई अफिम भन्नुहुन्छ कि अफिम खा जस्तो अरे धर्म भनेको चाहिँ हो।
यही कुराले गर्दा यो आजको ईश्वर
तर संसारमा मुस्लिम मुलुक छ, क्रिस्चियन मुलुक छ, बौद्धिस्ट मुलुक छ, अनि नेपाल मात्र एउटा हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्रको जरो किन उफल्न पऱ्यो क्या, यो चाहिँ हामीलाई पनि चित्त बुझेको छैन। कमसेकम पशुपतिनाथको देश हो, हिन्दू राष्ट्र बनाउँदा केही फरक पर्दैन। हेर्नुहोस् हिन्दू अधिराज्यको सन्दर्भमा राजालाई चाहनै छैन होला, त्यो देखिहाल्यो, उहाँलाई चाहनै रहन्छ। हेर्नुहोस् अब उहाँलाई त नगरकोट कहिले कहाँ कहिले कहाँ यालोडी होइन, कहिले कहिले होटल चाहिँ मेची क्राउन यस्तोमा गएर नाच्दैमा ठिक रहेछ। वास्तवमा राजालाई राजा पनि रहरै छैन, व्यर्थमा अरूले कराए मैले पनि कराएँ, त्यो व्यर्थमा गयो, केर गयो केर गयो भाँडमा गयो होइन। त्यस कारणले गर्दा बागमतीले बगाएर लग्यो त्यो सबै कुरा। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले किन भन्नु चाहनु भएन त्यो उहाँहरूको कुरा भयो। तर त्यो तपाईँको चाहिँ बालुवाटारभित्र पनि मन्दिर छ, हेर्नुहोस् शीतल निवासभित्र पनि मन्दिर छ, हेर्नुहोस् आर्मी प्रहरीको हरेक गणगणमा मन्दिर हुन्छ, हेर्नुहोस् बालकोटमै पनि होला उहाँको मष्ट होला, मन्दिर होला, हेर्नुहोस् श्रीमतीको पूजा कोठै होला, हेर्नुहोस् छ नि, हुन हुने हुन्छ र भने।
सायद बालकोट घरमा नै होला मन्दिर होला। अनि
हेर्नुहोस्, मान्छेले त्यत्रो क्रिस्चियन हो यो भनेर आरोप लगाए सुभाष नेमाङलाई।
भरे
सुभाष नेमाङको एउटा अन्तर्वार्ता मैले सुन्दै थिएँ, उहाँले त त्यो तपाईँ कालीगण्डकीको ढुङ्गा समेत ल्याएर श्रीमतीलाई राख्न दिएर हरेक दिन श्रीमतीले पूजा गर्ने, उहाँ टिको लगाएर हिँड्नुहुँदो रहेछ।
मन्दिर
यहाँ सबैले क्रिस्चियन भनेर लगाइदिन्छन् यहाँ। हेर्नुहोस्, अब मैले पनि टाई लगायो भने क्रिस्चियन भनिदिन्छन् यहाँ। हेर्नुहोस्, यो टाई किन लगाएको भनिदिन्छ।
हो, अब चासो के छ?
यहाँ भन्न त जे पनि भन्ने भए, तर चासो र चिन्ताको कुरा चाहिँ के भयो भन्दा पुरानोबाट त हामीले धेरै अपेक्षा नगरौँ, तर नयाँको कामको पर्फर्मेन्स चाहिँ हेरौँ हामीले। हेर्नुहोस्, जस्तो सरद सिंहबाट, जस्तो सरद सिंहले गर्ने भनेको आज बेलुका त्यो हुस्की उ गर्ने हो, हुस्की फाल्ने मात्रै हो, बानी परेका त्यो बाहेक उनले गर्दैनन्।
हो ठिकै छ, हेरौँ। अब यहाँ झ्याम्मा फाल्ने बानी परेकामा चाहिँ दिइहाल्छ।
हेर्नुहोस्, तर अब अरूको चाहिँ जस्तै हामीले केही न केही अपेक्षा गर्ने ठाउँ छ।
हो, अर्को अपेक्षा आउनु हो, लेखकले भन्नु सुशासन र शान्तिको लागि म प्रतिबद्ध भन्नु चाहिँ भयो मजाले।
जस्तै गृहमन्त्री आउनु भएको छ, हो हो
अब के के हेर्ने त प्रतिबद्ध भोलिदेखि
हेर्नुहोस्, अब उहाँले पनि अब हिजो सङ्घीय संसदमा प्रतिपक्षमा हुँदाखेरि जसरी चाहिँ तपाईँको जो टोकसो गर्नुभएको थियो, फलानु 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 काण्ड, फलानु फलानु काण्ड भनेर जिबी राईको कुरा पटक पटक उहाँको मुखबाट नै आएको छ, सहकारीको कुराहरू आएको छ, उहाँले अब यसलाई फरफारा गरिदिनु पर्यो।
भ्रष्टाचार नियन्त्रणको कुरामा त्यो सबैलाई ताजै छ यहाँ। हो, जिबीलाई त नेपालै भन्ने सुन्यो फेरि यहाँ
अब हेर्नुहोस्, अब त्यो त अब चाहिँ यो हचौको कुरा चाहिँ अब सरकार नयाँ गठन बित्तिकै आयो त छुट्टै कुरा होइन, उहाँलाई अब चाहिँ ग्रिन रातो कार्पेट ओछ्याएर ल्याए पनि हुनसक्छ, तर अब यो चाहिँ हावादारीको कुरा त हामी नलागौँ, पछाडि नलागौँ, अथेन्टिक हेर्नुहोस् है, अथेन्टिक कुरा मात्रै गरौँ।
सुनिन्छ। खोइ अब हामीसँग रमा सिंहले भन्नुभयो यहाँ।
तर हामी के चाहिँ कुरा गरौँ अहिले भन्दा कमसेकम रमेश लेखक पनि भौतिक योजना मन्त्रालय सम्हालेर आएका मान्छे हुन्, नेपाली काङ्ग्रेसका दिग्गज नेता हुन्, उनी रिसाउन जान्दैनन्, हाँसी हाँसी चाहिँ अरूलाई चाहिँ पछि तपाईँको पल्टाइदिन सक्ने मान्छे हुन्।